के लुगा हो त्यो, कस्तो राम्रो।
के होइन, के छ मिस्टर तामाङ?
प्यारा भन्ने मिस्टर तामाङ दुनियाँको लागि हो, तिम्रो लागि मिस के अरे प्यारा हो म।
ठिकै छ। के छ हजुर?
प्यारी सब ठिक छ। सबैजनालाई फुल ड्रेस हेरौँ कि हेरौँ भन्दैछ।
खाना खाएको?
अँ म आज बाहिर खाएर आएको। एकचोटि उठेर तिम्रो फुल ड्रेस हेरौँ न, सबैजना फुल ड्रेस कि फुल ड्रेस भन्ने डिमान्ड आयो कि टिएमजी ग्याङले।
किन?
हेर प्यारी, बुढा खलकको पनि भनेको मान्नु गऱ्यो, बुढी फलकले भनेको त मैले जहिले मान्दा हुन्छ, बुढा खलकले भनेको मान्नु परेन। सबजना फुल ड्रेस भन्नु
हो र? म मेरो प्याराले भनेपछि नमान्ने कुरै छैन प्यारीहरू।
म नि देखाउँछु तिमीलाई।
अरूले भनेको म मान्दिनँ, मेरो प्याराले भनेको म मान्छु।
राम्री खायो खायो मार्केट खायो मार्केट खायो मार्केट खायो गाइस, गोसले मार्केट खायो।
के राम्री?
राम्री पर्लै राम्री स्वर्गको अप्सरा। मैले उत्तिकै प्यारी भन्छु गाइस, परी भन्नु पर्ला जस्तो राम्री नि। आजको ड्रेसमा त राम्रै नि गाइस। गाइस को कोलाई राम्रो लाग्यो रेड हार्ट पठाउनुहोस्। आजको ड्रेस को कोलाई राम्रो लाग्यो रेड हार्ट पठाउनुहोस् गाइस। मन पर्नेलाई रेड हार्ट, मन नपर्नेलाई ब्लू हार्ट, होइन होइन ब्ल्याक हार्ट, नराम्रो लाग्नेलाई नराम्रो। प्यारी तिम्रो मेरो ड्रेस म्याचिङ छ भन्दा एकचोटि फेरि उठा त हेरौँ। प्यारीको नि ब्लू हो त्यो ड्रेस, मैले त ब्ल्याक देख्छु त गाइस। प्यारी तिम्रो त्यो ड्रेस ब्लू हो कि ब्ल्याक हो?
हजुर
तिम्रो त्यो ड्रेस ब्लू हो कि ब्ल्याक हो?
के भन्नुभयो प्यारा?
तिम्रो ड्रेस ब्लू हो कि ब्ल्याक हो?
ब्ल्याक पनि छ, ब्लू पनि छ, अर्कै छ, मिक्सेड।
मिक्स रहेछ। माम खायो?
हजुर तपाईँ खायो?
आजको ड्रेस राम्रो नि है प्यारीको। कहाँबाट इन्सपायर भएको यस्तो राम्रो राम्रो ड्रेस लाउँछ त आजकल? आजकल त पुरै इन्सपायर भइरहेछौ त।
होइन होइन, यस्तो हो, म पहिल्यै लाउँथेँ कि मलाई अलिकति जाँगर लाग्थेन कि त्यति। अनि अहिले चाहिँ मलाई मेरो सिस्टरहरूले मोटिभेट गर्छ नि त एकदमै धेरै, यस्तो लाउनु यस्तो लाउनु।
म त गाइस मैले त के एक्सपेक्ट गरिरहेको थिएँ भन्दा गोसले होइन आजकल मिस्टर तामाङलाई अलिकति होइन लट्ठ पार्नुपर्छ नि त होइन, अलिकति राम्रो लट्ठ पार्नुपर्छ भन्छ जस्तो भन्नु।
ए त्यो पनि हो।
मैले त पहिलो रिजन चाहिँ त्यो होला भन्दाको त त्यो पनि पो हो रे।
खाना खाएको मिस्टर तामाङ?
अँ म आज खाना खाएर आएको भन्दैछु त। आज तिमीले भ्लग हेरेन मेरो, तर भ्याएन।
म भर्खर
मैले लेट पोस्ट गरेको थियो, मैले ढिलो पोस्ट गरेको थियो
आएको।
हो।
अनि अरू के गर्दै हो प्यारे?
तिम्रो लागि भनेर लाइभ आएको आज म एकदम टायर्ड थियो तिम्रो, अनि प्लस हामीले यत्रो मान्छेले कुरिरहेको हुन्छ नि त अनि। तर उनीहरूले अनि
के समस्या छ र मिस्टर तामाङ?
मलाई के कुराको समस्या
केही लाइक मबाट केही तनाव सनाव केही भएको छ?
ए भन्छु नरिसाउ है त, म चाहिँ फेरि त्यो अर्काको चित्त दुखाउन मन लाग्दैन क्या मलाई,
ल के छैन, म त्यस्तो हुँदैन।
चित्त नदुखाउ है त, म भन्छु है त। अहिले रिसेन्ट टाइममा चाहिँ के भयो भन्दा म पहिला यो टिकटकमा लाइभ बस्थ्यो, रमाइलो गरेर बस्थेँ नि त होइन एक्लै। अनि पछि के भयो भने तिमीसँग जोडेँ नि त म, के भयो भन्दाखेरि तिमी मलाई पर्लै मन पर्यो तर तिमी टाढा छौ नि त अनि यता घरमै ल्याउन पाएको भए चाहिँ हुन्थ्यो जस्तो लागिरहेको थियो। त्यही कुराको चाहिँ समस्या छ अहिले। अब दिनकै फोनबाट मात्रै कति हेर्नु, अब फोनबाट त चुम्मा चाटी गर्न नमिल्ने नि त अनि त्यो कुराको चाहिँ अलिकति गम्भीर गम्भीर भइरहेछ त्यो कुरा चाहिँ अलिकति।
होइन, म जोक गरेको होइन मिस्टर तामाङ,
अरू त केही पनि छैन हौ चिउ।
सिरियसली सोध्दैछु है मिस्टर तामाङ, म सिरियस छु, मजाक गरेको होइन कि आज चाहिँ म सिरियस छु होइन, म सिरियस सोध्दैछु। केही समस्या, केही मेरो फ्यामिलीबाट केही चित्त दुखेको
अबि रिसेन्ट टाइममा सबै कुरा राम्रो भइरहेछ किन वाइ?
होइन? तपाईँलाई मसँग लाइक हुन्छ नि अब जोडेर केही नराम्रो भएको होइन, मेरो फ्यामिलीलाई आएर टर्चर गरेको केही छ भने चाहिँ तपाईँ भन्नुहोस्।
रिसेन्ट टाइममा त चिल हो, आजकल त एउटा पनि ब्याड कमेन्ट आउँदैन मेरोमा त, अलरेडी धेरै टाइम भइसक्यो। किन वाइ तिमीले किन यस्तो क्वेसन सोधेको अल अफ the sudden?
हुन्छ, होइन मलाई सोध्नु मन लाग्यो क्या, तपाईँ स्याड भएको देखेँ नि त, मलाई चाहिँ मेरो रिजनले
ए भगवान् प्यारी, मान्छेको जिन्दगीमा ओके ल, अहिले मेरो तिम्रो मेरो रिलेसन राम्रो गइरहेछ एज अ बेस्ट फ्रेन्ड होइन, एज अ फ्रेन्ड। समस्या त्यो बाहेक पनि त बाहिर हुनसक्छ नि, होइन? त्यति मात्रै हो।
केही समस्या छ भने चाहिँ you can share with me है।
Personal प्रब्लम्सहरू हुनसक्छ क्या, कहिले कहिले फ्यामिलीको सानोतिनो प्रब्लम, अब कहाँ फ्यामिलीको त्यो प्राइभेट प्रब्लम
अब मैले गर्न सक्ने हेल्प केही छ भने तपाईँले मलाई सेयर गर्न सक्छ, मैले सक्ने जति मैले गर्नु
तिमीले मलाई गर्न सक्ने भनेको हेल्प भनेको मसँग बिहे गरे मात्रै हो, त्यो बाहेक त अरू हेर्दा देख्दिनँ म। त्यो बाहेक मेरो सानो आफ्नै पर्सनल प्रब्लम, कहिले बिजनेसमा प्रब्लम्सहरू भइरहेको हुन्छ, युजली मैले सोसियल मिडियामा चाहिँ कुरा गर्दैन त्यसको बारेमा, बट then somehow मेरो फेसमा रिफ्लेक्ट चाहिँ हुन्छ।
केही छ भने चाहिँ मैले तपाईँलाई चित्त दुखाएको त्यस्तो छ भने चाहिँ तपाईँ भन्न सक्छ है।
तिमीले लास्टै चित्त दुखाएको छ मलाई, मसँग बिहे नगरेर।
होइन, जोक गरे होइन मिस्टर तामाङ,
अब म सिरियस नै छैन त, अनि it's okay. म हिजो अस्ति I was going through some problems, I was going through some problems, but then I'm good now. Problem पनि त्यस्तोसँग प्रब्लम होइन क्या, त्यस्तोसँग रिलेटेड प्रब्लम होइन क्या प्यारी। किन वाइ
होइन,
ट्याप ट्याप नगर्ने? 4000 जना मान्छेको ट्याप यति हो।
केही समस्या छ भने मलाई भन्न सक्छ मिस्टर तामाङ।
यस्तो कुराहरू नगर न प्यारी, यस्तो कुरा गऱ्यो भने
मजाले कुरा यो केही प्रब्लमहरू भएको छ भने कुरा गरेर सेयर हुन्छ, ए प्रब्लमहरू सेयर गरेर सल्भ हुने हो नि त, नभनेर हुँदैन क्या, बोल्नुपर्छ होइन।
प्यारी अगेन एक्चुली फेरि रिपिट गर्दैछु म, मसँग प्रब्लम भयो भने मैले तिमीलाई जसले पनि टेक्स्ट गर्छ अथवा एउटा भोइस म्यासेज छोडिदिरहेको हुन्छ, but then I don't think so recent टाइममा केही प्रब्लम छ भनेर हाम्रो बिचमा I don't think so. किन
अनि त्यो हो। अब मेनली पनि मलाई एकदमै दुःख लागिरहेको कुरा चाहिँ आइडी तपाईँको गएको गइ गर्छ नि त, एकदमै नराम्रो लाग्छ क्या मलाई, किनभने मेरो अपोनेन्ट मेरो साथी
मलाई नि नराम्रो लाग्छ प्यारी, तर सुन, आइडी नराम्रो लाग्छ। सुरु सुरुमा चाहिँ मलाई लास्टै नै नराम्रो लाग्थ्यो, दिक्कै नै लाग्थ्यो। अब त हामी युज टु it. मान्छे भन्छ नि गाइस, एउटै त्यो चोट खाइरह्यो भने त्यो चोट चोट जस्तो लाग्दैन भन्छ नि, त्यही नै हो। अहिले त त्यो पनि समस्या छैन मलाई प्यारी, मेरो सबै आइडीहरू फिर्ता आइसक्यो।
त्यही अब त्यो आइडी मात्रै गइरहेछ। अलिकति कस्तो हुन्छ भने अब अहिले चाहिँ हेटर्सहरू धेरै आयो।
तिमीलाई किन कसैले के भनेर
होइन होइन, छैन छैन, मलाई चाहिँ लागेको कुरा तपाईँले स्याड देख्दाखेरि मलाई त्यो फिल भएको क्या, त्यो हुन्छ नि।
हिजो र अस्तितिर चाहिँ ओके प्यारी सुन, I was going through some problem, I was going through some problem, ल भनिदिन्छु ल। बट then यसो सोच्यो होइन, मैले यसो सोच्यो, बट it's okay खालको फिलिङ्स आयो क्या, like why am I like टाउको दुखेर छु।
फेरि यस्तो हो मिस्टर तामाङ, म पनि अब जोक गर्ने टाइममा एकदमै धेरै जोक गर्छु कि, तर सिरियस हुने कुराहरूमा चाहिँ एकदमै हुन्छ नि, एकदमै त्यो लाइक हुन्छ नि त्यो कुराहरूमा चाहिँ एकदमै फोकस गरिरहेको हुन्छु क्या म। अनि त्यो कुराले अलिकति भ्युवर्सहरूको चित्त दुखेको जस्तो लाग्यो क्या। अनि यहाँनिर आएर मिस्टर तामाङ रुइरहेछ रुइरहेछ भनेर जति बेला पनि त्यही भन्छ है, मलाई चाहिँ एकदमै नराम्रो
त्यो त के हुन्छ थाहा छ, मेरोमा नि त्यही नै हो। तिमी त्यो के भयो, तिमीलाई के हुँदो रहेछ, तिमी टायर्ड हुँदो रहेछ नि। मलाई थाहा छ नि त तिमी टायर्ड भइरहेको। आजकल त मैले चिनिसकेँ तिम्रो फेस, तिम्रो टायर्ड फेस कस्तो हुन्छ, तिमी स्याड फेस कस्तो हुन्छ मलाई पनि थाहा छ त त्यो। अनि उहाँले चाहिँ नबुझिँदो रहेछ, अनि उहाँहरूलाई चाहिँ के लाग्छ, तिमी स्याड हुन्छ जस्तो लाग्दो रहेछ। आएर मलाई पनि भनिरहेको हुन्छ प्यारी रुइरहेछ रुइरहेछ। I know she is just tired guys, give her some time, अलिकति टाइम दियो, she will be fine भन्छु म उनीहरूलाई। उहाँहरूले नबुझेको हो क्या। यसो हो प्यारी, के अरे हिजो अस्तितिर चाहिँ अलिकति I was going through some problem, त्यो तिमीसँग अलिकति रिलेटेड थिएन, सोसियल मिडियासँग अलिकति पनि रिलेटेड थिएन, मेरो आफ्नै प्रब्लम थियो, अलिकति लाइक मन चिसिकै भएको थियो मेरो। But then like I come to realize कि it's okay, it's part of life, ups and downs भइरहन्छ लाइफ हो। एउटा कुरामा सेन्टी भएर के बस्नु जस्तो लाग्यो मलाई। त्यो पछि I move down from that thing, which is fine प्यारी, प्लिज है। यो कस्तो।
तपाईँको फेसमा कि मिस्टर तामाङ स्याड भएको सुहाउँदैन क्या, तपाईँ स्माइल गरेको, तपाईँ थाहा छ तपाईँ स्याड हुँदाखेरि सबैजना स्याड हुन्छ क्या, सबैजनाले नराम्रो लाग्छ।